हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि कर्पोरेट फाइनान्सको अर्को नयाँ क्लासमा है। हामी कन्टिन्युस रूपमा थ्योरी अफ क्यापिटल स्ट्रक्चरसँग सम्बन्धित भएर अध्ययन गरिराखेका छौँ र थ्योरी अफ क्यापिटल स्ट्रक्चरको विभिन्न थ्योरिटिकल एस्पेक्टलाई अथवा थ्योरिटिकल जडलाई बलियो बनाउने क्रममा हामी एकपछि अर्को गर्दै भिडियोहरू प्रस्तुत गरिराखेका छौँ र तपाईँहरू एकपछि अर्को गर्दै भिडियोहरूबाट लाभ लिइराख्नु भएकै छ। अब आजको भिडियोमा हामी चर्चा गर्ने विषयवस्तु भनेको चारवटा थ्योरीहरूमध्ये, जम्मा चारवटा थ्योरी हामीले अध्ययन गरेको हो। त्यो चारवटा थ्योरीहरूमध्ये प्रत्येक एउटा थ्योरी हामी चर्चा गर्छौँ भनेर मैले भनेको छु। त्यसो हुँदाखेरि पहिलो थ्योरीको रूपमा हेर्नुहोस् त, पहिलो थ्योरीको रूपमा यहाँ जम्मा जम्मी चारवटा एप्रोच छ। रिलिभेन्ट र इरिलिभेन्ट गरी दुई भागमा छुट्याएको छ। मैले अलिकति रिक्याप स्वरूप तपाईँहरूलाई गरेँ। रिलिभेन्ट र इरिलिभेन्ट छुट्याएको छ। रिलिभेन्ट भनेको एफेक्ट भयो भने रिलिभेन्ट, एफेक्ट भएन भने इरिलिभेन्ट। केले भन्दाखेरि क्यापिटल स्ट्रक्चरमा परिवर्तन आउँदै जाँदा है, क्यापिटल स्ट्रक्चरमा परिवर्तन गएको, जस्तै 1 मिलियन डेप्ट थियो, तपाईँले 2 मिलियन डेप्ट बनाउनु भयो, क्यापिटल स्ट्रक्चर त परिवर्तन भयो, तर त्यसबाट भ्यालु अफ फार्ममा चाहिँ परिवर्तन हुने कि नहुने त? हुन्छ भने रिलिभेन्ट, हुँदैन भने इरिलिभेन्ट, त्यही हो कुरा। त्यसो भए त्यो हुन्छ, अब यो त बहुमत मतलब भोटिङ गरे जस्तो भयो क्या। हुन्छ भन्ने को को हुनुहुन्छ भनेर सोधेको, नेट अपरेटिङ चाहिँ नेट इन्कम अप्रोच र ट्रेडिसनल अप्रोचले हुन्छ भनेर हात उठाए, तिनीहरू रिलिभेन्टमा परे। अनि हुँदैन भन्ने को को हुनुहुन्छ, चेन्ज हुँदैन भनेको भ्यालु अफ फार्म चाहिँ कन्सटेन्टै रहन्छ भन्ने को को हुनुहुन्छ भन्दाखेरि नेट अपरेटिङ इन्कम अप्रोच र मोडिग्लानी अप्रोच दुईटाले हात उठाए भने त्यो भएको कारणले गर्दाखेरि दुई दुईवटा अप्रोच रिलिभेन्ट र इरिलिभेन्टमा छुट्यो। अब हामी अहिलेको क्लासमा यो 1 नम्बरको नेट इन्कम अप्रोचलाई चर्चा गर्छौँ है। ल, आएको छ ढ्यानट्यान गरेर नेट इन्कम अप्रोच भनेर एनआइए भनियो, त्यही नेट इन्कम अप्रोचको सर्ट फर्म हो त्यो त। अब हेर्नुहोस् त, this fall under the relevant theory of capital structure. It support the traditional theory. Let discuss some of its key assumptions as follow भनेको छ है। यो पनि रिलिभेन्ट अन्तर्गतकै हो। रिलिभेन्ट भनेको भ्यालु अफ फार्म एफेक्ट हुन्छ भनेको क्यापिटल स्ट्रक्चर परिवर्तन भइरहँदा भ्यालु अफ फार्म पनि कन्टिन्युस परिवर्तन भइरहेको छ भन्ने कुरा चाहिँ यसले गर्छ। केले? नेट त्यो रिलिभेन्टले भन्ने हो, यो त्यो अन्तर्गत आउने बित्तिकै यसले पनि त्यही भन्ने भइहाल्यो, नत्र भने त पर्थेन है। अब यसका पनि केही एजम्सन्सहरू छन् क्या, यसका पनि केही भनाइहरू छन्, यसका पनि केही मूल्य मान्यताहरू छन्। त्यही आफ्नै मूल्य मान्यताको आधारमा, आफ्नै भनाइको आधारमा, आफ्नै एजम्सन्सको आधारमा फरक पर्ने न हो, होइन? त्यसो हो भने यो नेट इन्कम अप्रोचले चाहिँ के भन्छ त आखिरी, कसरी रिलिभेन्ट भयो होइन, यसमा के कस्ता कुराहरू हुँदा रहेछन् र नेट इन्कम अप्रोचबाट प्रश्न आइरहँदा बुझ्नै पर्ने कुरो चाहिँ के हो त, त्यो कुरा पनि हामी पहिचान गर्नु पर्यो नि। त्यसो हुँदाखेरि यो भिडियो ध्यान दिएर हेर्नुहोला। नेट इन्कम अप्रोचबाट पनि प्रश्न हामीलाई सोध्छ, त्यो प्रश्न सोधिराख्दा हामीलाई थाहा हुन्छ यो नेट इन्कम अप्रोचबाट आएको भन्ने कुरा, तर पहिलो नम्बरमा चाहिँ बुझ्नु पर्यो। अथवा यसबाट थ्योरिटिकल कन्सेप्टै अथवा थ्योरिटिकल प्रश्नै हामीलाई रेज गरिदियो, सोधिदियो भने पनि व्यापक शैलीमा लेख्न सक्ने भइन्छ, बुझ्नु चाहिँ पर्छ। त्यसो हुँदा अलिकति ध्यान दिएर हेर्नुहोला। अब एजम्सन्सहरू के के छ, यो एजम्सन्स भनिसक्दा थाहा भइहाल्छ सबै कुरा। ल, अब एजम्सन्सहरू के के छन् भन्दाखेरि पहिलो, assume that cost of debt and cost of equity remain constant as change in capital structure of firm भनेको छ है। हेर्नुहोस् त, यो नेट इन्कम अप्रोचले के भन्छ भने तपाईँको डेप्टको कस्ट है, डेप्टको कस्ट भनेको के त, ऋणको लागत है, ऋणको लागत र चाहिँ अर्को सेयरको लागत बराबरी हुन्छ अथवा जहिले एउटै हुन्छ भन्ने यसको ठेम हो, यसको मनसाय हो। जस्तै हेर्नुहोस् त, तपाईँले 1 मिलियन पैसा ल्याउनु भयो, डेप्टको कुरो गरेँ है मैले, डेप्टको है, 1 मिलियन डेप्टको पैसा ल्याउनु भयो र तपाईँले क्यापिटल स्ट्रक्चर चेन्ज गरेर, ल स्टक पनि म लेखिहाल्छु, ल स्टक पनि लेखिहाल्छु, यो 9 मिलियन भनेर मैले 10 मिलियन भने है। अब तपाईँले यो एउटा यो फर्स्ट क्यापिटल स्ट्रक्चर भयो। अब सेकेन्ड क्यापिटल स्ट्रक्चरमा 1 मिलियनबाट तपाईँ 2 मिलियनमा सिफ्ट हुनुभयो, 9 मिलियनबाट 8 मिलियन सिफ्ट हुनुभयो हो। अब यो भइराख्दाखेरि 1 मिलियनबाट 2 मिलियन त बढ्यो नि। अब 2 मिलियन तपाईँको बढिराख्दाखेरि यो कस्टमा के हुन्छ त भन्दा यो 1 मिलियन तपाईँले जति कस्टमा पाउनु भएको छ, मानौ 10%मा 1 मिलियन ऋण पाउनु भएको छ भने अब अर्को 1 मिलियन पनि त्यही 10%मै पाउनु हुने हो, 11 तिर्नु पर्दैन अथवा 9 तिर्दा 8 तिर्दा हुँदैन भने यो कन्डिसन चाहिँ के हुन्छ त? हाम्रो नेट इन्कम अप्रोचमा हुन्छ है। Always KD and KE remain constant भन्छ। नेट इन्कम भन्ने बित्तिकै, नेट इन्कम अप्रोच भन्ने बित्तिकै केडी र केई जहिले पनि कन्स्टेन्ट हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, this means, यो भने के हो त भन्दाखेरि that's no matter how much is raised through debt है। अब डेप्टबाट जतिसुकै उठोस् बालै छैन, no matter the cost of debt remain the same. तपाईँले जति 1 मिलियन ल्याउनुहोस् कि 10 मिलियन ल्याउनुहोस्, तपाईँलाई कसैले एक्स्ट्रा चार्ज गर्दैन। यो यसको भनाइअनुसार है, फेरि त्यो गर्छ गर्दैन वास्तविक जीवनमा के हुन्छ त्यो फरक कुरा भयो, त्यो पृथक कुरा भयो, त्यसलाई अहिले एकैछिन साइड लगाइदिने होइन। अहिलेको लागि यति मात्रै के बुझ्ने भने हामीले जतिसुकै डेप्ट ल्याउँ, चाहे 1 मिलियन चाहे 100 मिलियन बालै भएन, तर यदि 10%मा 1 मिलियन पायो भने 100 मिलियन पनि 10%मा पाउँछ, त्यहाँभन्दा धेर अथवा थोर तिर्नु पर्ने हुँदैन। कति त धेरै यसले मेरो ऋण लगिदियो भनेर कममा पनि दिने होला नि, अथवा धेरै ऋण दिएर त रिस्की भयो फार्म त भनेर अलिकति ज्यादा कट लिन खोज्ने पनि होला नि, तर यस्तो हुँदैन यसमा है। जतिसुकै ऋण लिनुहोस् रेट एउटै हुन्छ, कस्ट एउटै हुन्छ र जतिसुकै इक्विटीबाट पैसा उठाउनुहोस् सबै सेयर होल्डरको एक्सपेक्टेड रिटर्न बराबरी हुन्छ, जुन चाहिँ सेयरको कस्ट हो त्यो एउटै हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। अब हेर्नुहोस् त, remain the same and no matter how much is raised through equity the cost of equity also remain same है। केडी र केई सेम भएको method net in sorry constant, same होइन है, फेरि कन्स्टेन्ट भएको मेथड भनेको के हो त? Net income approach. KD र केई कन्स्टेन्ट भएको अप्रोच चाहिँ के हो त? नेट इन्कम अप्रोच हो। यो कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। ल अब त्यसो भने अब हेर्नुहोस् त, अब अर्को एजम्पसन्स के छ भने डेप्ट is always obtain a lower cost भनेको छ। यो केडी र केई कन्स्टेन्ट त हुन्छ थाहा भयो, अब यसलाई रेखाचित्रमा बनाउने हो भने पनि एकछिनमा म चाहिँ डायग्रामेटिक प्रेजेन्टेसन पनि तपाईँहरूलाई दिन्छु। अहिलेको लागि कन्स्टेन्ट हुनु भनेको त सिधा सिधा यसरी धर्का जाने हो नि त होइन। अब सिधा सिधा त जान्छ, कन्स्टेन्ट त हुन्छ, तर कन्स्टेन्ट हुँदाखेरि कस्तो अवस्थाले कन्स्टेन्ट हुन्छ त? जस्तै हाम्रो डेप्ट छ, डेप्टको कस्ट भनेको ल केडी भन्छन् नि, डेप्टको कस्ट केडी हो भने केडी मानौ 10% छ। अब केडी 10% भयो भने केई कति होला त अथवा केएस कति होला त? 10 भन्दा धेर होला कि 10 भन्दा थोर होला कि 10 सँगै बराबर होला त? हो, यही कुरा चाहिँ कन्स्टेन्ट हुन्छ चाहिँ भन्यो एक नम्बरको चाहिँ बुदाले, एक नम्बरको एजम्सन्सले हामीलाई त्यसो भनेको छ। तर दोस्रो नम्बरको एजम्सन्सले के भन्छ भने यदि नेट इन्कम अप्रोच हो भने नेट इन्कम अप्रोचबाट हामीले यो मान्यताबाट हामी काम गर्दैछौँ अथवा यो मान्यताबाट क्यापिटल स्ट्रक्चरिङ गर्न खोज्दैछौँ भने यसमा के हुनुपर्छ भने डेप्ट जहिले पनि लोवरमा हुन्छ है, डेप्ट जहिले पनि थोर हुन्छ र इक्विटी जहिले पनि हायर हुन्छ है। Therefore the cost of debt is always lower than the cost of equity भन्छ। जस्तै केडी हाम्रो 10 छ भने केएस यो त हुनैपर्छ, 11 प्लस हुनैपर्छ है, 11% भन्दा माथि हुनैपर्छ। 12 13 14 15 16 17 जतिसुकै होस् नो म्याटर, तर 10 भन्दा माथि हुनैपर्छ, किनभने यसको मान्यतै के छ त? केडी जहिले पनि लोवर हुन्छ र केएस जहिले पनि हायर हुन्छ है। भनेको इक्विटीको कस्ट जहिले पनि माथि हुन्छ अनि चाहिँ डेप्टको कस्ट जहिले पनि तल हुन्छ। अनि के कारणले हो त यस्तो भनेको? यसले पनि त बिना कारण त बिना सित्ती त जे पाए त्यही त भने होइन होला होइन, निन्द्रामा मान्छे बोले जस्तो बरबरा जस्तो मात्रै थ्योरी त होइन होला, केही न केही लोजिक त होला नि सर भन्ने हो भने त्यो लोजिक के हो भने नि सिम्पल लोजिक छ। किन केडी सानो भएको, किन केएस ठुलो भएको है, जहिले फेरि एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, जहिले त्यस्तै किन भएको भन्दाखेरि यो केडी छ नि, केडी भनेको त डेप्टको कस्ट हो, अनि यो केएस छ नि, केएस भनेको इक्विटीको कस्ट हो। हामीलाई पनि थाहा छ, जस्तै अपरेटिङ इन्कम आउँछ हाम्रो इबिआइटी, यो इबिआइटीमा है इबिआइटी खाने कतिजना हुन्छन् अरे? इबिआइटी 3 टोलीले बाँडेर खाने हो है। मैले प्रिफरेन्स सेयरलाई हटाइदिएको छु, किनभने हाम्रो एजम्सन्सले हटाइदिएपछि मैले हटाउनु कुन ठुलो कुरो भएर। हाम्रो यो च्याप्टरमा हेर्ने हो भने इबिआइटी 3 टोलीले खाने हो। यो इबिआइटी बराबरको नाफा 3 टोलीले खाने हो। त्यो टोली को हो त भन्दाखेरि एउटा डेप्ट होल्डर टोली, को टोली? डेप्ट होल्डर टोली, डेप्ट होल्डर हैन। अर्को गभर्मेन्टले खाने हो, गभर्मेन्टले ट्याक्सको रूपमा खाने हो, डेप्ट होल्डरले इन्ट्रेस्टको रूपमा खाने हो, अनि सेयर होल्डरले खाने हो। भनेपछि यो जुन इबिआइटी बराबरको नाफा आएको छ नि, हाम्रो खर्च काटेर आएको नाफा हैन, त्यसमा operating expenses, non operating expenses सबै घटाएर आएको चाहिँ हाम्रो इबिआइटी भयो। त्यसमा 3 टोलीको अधिकार हुने भयो। 3 टोली, एउटा डेप्ट होल्डर, एउटा गभर्मेन्ट र अर्को सेयर होल्डर। र त्यो 3 टोली मध्ये पनि प्रायोरिटी सेटिङ त छ नि हैन, जसले कहिले गभर्मेन्टलाई पहिले दिएको छ, कहिले सेयर होल्डरलाई पहिले दिएको छ, कहिले डेप्ट होल्डरलाई पहिले दिएको छ, जता मन लाग्यो त्यतै गरेको छ, त्यस्तो त कहिले पनि हुँदैन, त्यस्तो त हुनु पनि हुँदैन। त्यसो हुँदाखेरि यो 3 टोलीले खान्छन् भनिरहँदा 3 टोलीमा पनि प्रायोरिटी सेटिङ छ। पहिलो प्रायोरिटी कसलाई दिने? गभर्मेन्टलाई हो? होइन, गभर्मेन्ट भन्दा पहिले कसलाई बक्स्याउनु पर्छ? डेप्ट होल्डरलाई बक्स्याउनु पर्छ है। ल है जदौ परमेश्वरी, हामीले यति नाफा कमाएका छौँ, तपाईँले दिएको ऋणले नै गर्दा हामीले कमाएको हो, तपाईँको ऋणलाई हामीले चाहिँ सदुपयोग गरेर अथवा राम्रा ठाउँमा लगानी गरेर, त्यसो हुँदाखेरि हामीले पहिले सम्झौता अनुसार कबुले बराबरको यति प्रतिशत तपाईँको भाग चाहिँ हामीले छुट्याइदिउँ है, ल परमेश्वरी खुसी हुनु भनेर पहिले हामीले कसलाई दिने हो? डेप्ट होल्डरलाई दिने हो। अनि त्यो डेप्ट होल्डरलाई दिइसकेपछि अनि बाँकी रहेको जुन जति आउँछ त्यसको निश्चित प्रतिशत, अब कति प्रतिशत ट्याक्स, कहिले 25 भन्ला, कहिले 30 भन्ला, त्यो गभर्मेन्टले जति प्रतिशत ट्याक्स तोकेको छ त्यो बराबरको रकम गभर्मेन्टलाई दिनुपर्छ। ल है गभर्मेन्ट परमेश्वरी, हामीले डेप्ट होल्डरलाई चाहिँ दिइसक्यौँ, अब बाँकी रहेको यति छ, तिमीले यति प्रतिशत मागेकी थियौ, तिमीलाई ल तिमीले मागे जति हामीले बक्सायौँ है जदौ परमेश्वरी भनेर गभर्मेन्टलाई दिनु पर्यो। त्यो दोस्रो टोली हो। अनि उब्रे पाब्रेको, उब्रिन त उब्रिन्छ नै गभर्मेन्टलाई तिरेर, किनभने 100% गभर्मेन्टले लाँदैन। त्यो उब्रेको चाहिँ कसले खाने हो त? सेयर होल्डरले खाने हो। भनेपछि प्रायोरिटी सेटिङमा को पर्यो? डेप्ट होल्डर पहिले, त्यस पछाडि गभर्मेन्ट, त्यस पछाडि इक्विटी। अब पढ्नुहोस् त, तपाईँको पहिलो दिने, पहिलो पाउनेको रिस्क कम्ती हुन्छ कि लास्टमा पाउनेको रिस्क कम्ती हुन्छ? पक्कै पनि पहिलो पाउनेको रिस्क कम्ती हुन्छ। जस्तै मान्नुहोस् त, अब कसरी तपाईँले यसलाई हेर्नुहोस् भने नि, अब हेर्नु त, पहिले हामी इन्ट्रेस्ट तिरिहाल्छौँ। जस्तै इन्ट्रेस्ट तिर्नु छ, हेर्नुहोस् त, इन्ट्रेस्ट तिर्नु छ 10 मिलियन, ल मानौ इन्ट्रेस्ट मानौ है, मानौ लेट गरेको, एजम गरेको, इन्ट्रेस्ट तिर्नु छ 10 मिलियन हैन, अनि कम्पनीले नाफा कमायो भने 10 मिलियन हो। अब सरकारलाई त ट्याक्स नतिरे भयो होला, यो 10 मिलियन त होइन, तँलाई तिर्यो भने त हामीलाई त सकिहाल्छ नि भनेर डेप्ट होल्डरलाई नतिर्न मिल्छ? मिल्दैन। उसलाई त जति भए नि तिर्नु पर्यो, पहिले उसैलाई तिर्नु पर्यो। ल होइन, ठिक छ, इन्ट्रेस्ट तिर्नु पर्ने छ 10 मिलियन, यसपालि कमाई भएन, कम्पनीले हाम्रो चाहिँ डुब्यो, इन्भाइरोमेन्टल प्रब्लम भयो अथवा अरू कुनै प्रब्लम भयो, हामीले 7 मिलियन मात्रै कमायौँ भने यो भएको 7 मिलियन त बुझाउनु पर्छ, उल्टै 3 मिलियन उसैलाई पुगेन भने जे जस्तो भए पनि इक्विटीकोमा त छँदै नै छैन है। त्यो भाँडामा बचेको लास्टमा खानेले भन्दा सुरुमा खानेले त तातो तातै पनि भेट्छ, अगाउने गरी पनि भेट्छ नि, होइन र? त्यो सुरुमा बस्नेले होइन, हाम्रो एउटा जोइन्ट फ्यामिलीको कल्चर नेपालमा भइराख्दाखेरि पहिले हामी कसलाई दिन्छौँ? हजुरबा हजुरआमालाई दिन्छौँ होइन? अनि चाहिँ बाबाहरूको केटाकेटीको पालो आउँछ, अरू सदस्यको पालो आउँछ, अनि बल्ल आमाहरूले खानुहुन्छ भने त्यो हजुरबा हजुरआमालाई अथवा ग्रान्ड प्यारेन्टलाई दिइराख्दाखेरि उहाँहरूले त तातो तातै पनि भेट्नुभयो, अगाउने गरी पनि भेट्नुभयो। पछि खानेले चाहिँ त्यो इक्विटी होल्डरले चाहिँ के हुने भयो त? एक त सेलाएको खानु पर्यो, सेलाइहाल्छ भात अब होइन, फेरि कि दुबारा तताएको नेक्स्ट टाइम हिटिङ गरेको खानु पर्यो, अथवा बाँड्दा बाँड्दै सक्यो भने थोरै पनि खानु पर्यो, अथवा नपुगेन भने त्यतिमा पनि चित्त बुझाउनु पर्यो। रिस्क त भयो नि, हो किन भन्नुहोस् त? त्यसो भए जता धेरै रिटर्न हुन्छ, सरी रिस्क हुन्छ, त्यतै बढी रिटर्न खोज्छन्, र जता कम्ती रिस्क हुन्छ त्यता अलिकति कम्ती रिटर्न हुन्छ। तसर्थ डेप्टमा कम्ती रिस्क हुन्छ, किनभने उसले त पहिलो प्रायोरिटी भेटेको हुन्छ। हो, त्यही भएको कारणले गर्दा जहिले पनि केडी चाहिँ सानै हुन्छ केएस भन्दा है। किनभने उनीहरूले रिस्क वहन गरेको छ नि त। रिस्क के वहन गर्यो भने त पुगेन भने त खानै पाइँदैन, रिस्क होइन। पुग्यो भने त खाइन्छ, ठिक छ, होइन? पुग्दै पुगेन भने त खानै पाइँदैन, अथवा जति पुग्यो त्यति खानुपर्छ, होइन? उयो चाहिँ डेप्ट होल्डरको जस्तो फिक्स इन्कम पनि हुँदैन भनेपछि त केही न केही रिस्क त हो नि। पुगे खाने, नपुगे नखाने भनेपछि त रिस्क भयो नि, होइन? भनेपछि अलिकति रिस्क ज्यादा बेयर गर्नु परेपछि उनीहरूले रिटर्न पनि ज्यादा एक्सपेक्ट गर्छन् र त्यो ज्यादा एक्सपेक्ट भनेकै के भन्दा ज्यादा त जहिले पनि डेप्ट भन्दा ज्यादा एक्सपेक्ट गरेको हुन्छ क्या। जस्तै कुनै कम्पनीको लागि म चाहिँ डेप्ट होल्डर भएँ अरे, तपाईँ इक्विटी होल्डर हुनुभयो अरे भने मैले नै 10% पाइराखेको छु भने लास्टमा पनि खानुपर्ने, अनि मैले भन्दा थोर पनि खानुपर्ने, त्यो त कहाँको न्याय भएर, होइन? पक्कै पनि यसले 10 खाँदैछ भने यसलाई पहिले पहिले दिनेले नै 10 भेटेपछि त हामीले कम्तीमा 12 त भेट्नुपर्छ नि भन्ने एक्सपेक्टेसन हुन्छ कि हुँदैन? हो, त्यही भएर 10 भन्दा ठुलो हुन्छ भनेर चाहिँ नेट इन्कम अप्रोचले भनिराखेको हुन्छ। यो कुरा मनन गर्नु पर्यो। यति कुरा बुझ्नुभयो भने नेट इन्कम अप्रोच त बुझिसक्नुभयो तपाईँले आधीभन्दा धेरै है। यो कुरा अलिकति थोरै मनन गर्नुहोला। यो दोस्रो नम्बरले भन्न खोजेको कुरो यति नै हो। पहिलो नम्बरले के भन्यो त भन्दाखेरि कन्स्ट्यान्ट हुन्छ, जतिसुकै ऋण ल्याऊ, 1 मिलियन ल्याऊ कि 2 मिलियन ल्याऊ कि केडी एउटै हुन्छ, 10 मिलियनै किन नल्याऊ, तिमीले जति ऋण खोजे पनि एउटै ब्याज दरमा एउटै लागतमा पाउँछौ भनेर चाहिँ पहिलो एजम्सन्सले भन्छ। र जतिसुकै पैसा उठाऊ इक्विटीबाट बालै भएन, 1 मिलियन उठाऊ कि 2 मिलियन, 4 मिलियन, 10 मिलियन, जति उठाउ न, तर कस्ट एउटै पाउँछौ तिमीले, एउटै कस्टमा पाउँछौ भन्ने कुरा चाहिँ हाम्रो एजम्सन्स नम्बर 1 को। तर एजम्सन्स नम्बर 2 ले के भन्छ? यो हो कन्स्ट्यान्ट चाहिँ हुन्छ, तर कन्स्ट्यान्ट भइरहँदा पनि केडी चाहिँ जहिले सानो हुन्छ है भाइ, केएस भन्दा केडी जहिले पनि सानो हुन्छ भन्ने कुरा चाहिँ हाम्रो दोस्रो। अब किन भन्ने कुरो मैले एक्सप्लेन गरि नै हालेँ, त्यही कुरालाई यहाँ अलिकति लेख्न खोजेको छ। हेर्नुहोस् त, ठ्याक्कै नेपालीलाई इङ्ग्लिसमा उल्था मात्रै गरेको छ, पढ्नुभयो भने सर्लक्क बुझिहालिन्छ। Another things is debt holder don't have to worry about the risk. डेप्ट होल्डरलाई वरी नै गर्नु पर्दैन, इन्ट्रेस्ट त दिइहाल्छ भन्ने हुन्छ, उनीहरू त निश्चिन्त हुन्छन्। त्यो निश्चिन्त हुनु भनेकै रिस्क नहुनु हो क्या। रिस्कले त प्रेसर दिन्छ नि, रिस्कले त तनाव दिन्छ नि, रिस्कले त बेचैनी थपिदिन्छ नि। त्यसो हुँदाखेरि worry about the risk from equity because they are always paid first. तिनीहरू त जहिले प्रथम दिने हो, के को वरी हुनु र, पाइहाल्छ, आइहाल्छ, फिक्स आउँछ त्यो पनि, होइन र? त्यसो हुँदा but equity holder have to take an extra risk that comes from the debt. त्यो डेप्टबाट आएको रिस्क पनि उनीहरूले बेयर गर्नुपर्ने हुन्छ। Because of extra risk, equity holder expect more returns which make the cost of equity goes up भनेको छ। जसको कारणले चाहिँ उनीहरूले त्यो डेप्टको कारणले सिर्जित रिस्कलाई वहन त इक्विटी होल्डरले गर्नु पर्यो, किनभने कम्पनी त उनीहरूको हो, होइन? त्यसो भने त्यो रिस्कलाई वहन गरे बापत पनि हामीलाई एक्स्ट्रा रिटर्न त चाहियो नि भन्ने हो भने त्यही होइन र साथी, हामीले यहाँभन्दा अगाडि पनि हेर्नुहोस् त सिएपिएम मेथड त पढेको नि, सिएपिएम मेथड है, सिएपिएम मेथड। यसले के भन्छ भन्दाखेरि हाम्रो जति छ रिस्क फ्री जति छ त्यसमाथि पनि रिस्क फ्रीमा के गर्नु पर्यो त, मार्केट रिस्क प्रिमियममा रिस्क फ्री यति आरपिएम बराबरको बेटाको आधारमा हामीले के गर्नु पर्यो त, रिस्क वहन गर्नु पर्यो। भने यो नर्मल कन्डिसन्स भयो, नर्मल रिस्क फ्रीको भयो। यो बाँकी चाहिँ रिस्क वहन गरे बापत, अनि जति धेरै रिस्क वहन गर्यो त्यति धेरै रिटर्न हाम्रो जेनेरेट हुँदै जान्छ। त्यसो हुँदा त रिस्क जहाँ रिस्क छ त्यही रिटर्न छ भन्नुको डाइलगको तात्पर्य पनि त्यही हो नि त। हो, त्यही कुरा लागु हुन्छ। इक्विटी अलिकति रिस्की भएको कारणले गर्दाखेरि यहाँ के भएको छ त, इक्विटीको कस्ट अलिकति माथि गयो भनेर हामीलाई देखाउन खोज्या छ है। अब अर्को हेर्नुहोस् त, नेट इन्कम अप्रोच अन्तर्गतकै हामी तेस्रो एजम्सन्समा छौँ। यो एजम्सन्स पनि हामीले बुझ्न जरुरी छ। This fall under the relevant theory, यो अगाडिकै आयो है, यो अगाडिकै आयो, मैले भनिहालेँ। अब तेस्रोमा मात्रै जाउँ अहिलेलाई। ल, तेस्रोमा मात्रै जाउँ। तेस्रोले के भन्छ भन्दाखेरि, तेस्रोले के भन्छ भन्दा के जिरो अथवा के ओ भनौँ न, यसलाई जिरो भन्दा पनि के ओ भनौँ। यो के ओ भनेको के त, डब्लुएसिसी भन्छ है। डब्लुएसिसी भनेको ओभरअल पुँजीको कस्ट हो, फेरि त्यो नयाँ नौलो कुरो केही पनि होइन नि। जसरी डेप्टको लागतलाई केडी भन्छौँ अनि इक्विटीको लागतलाई केएस भन्छौँ, हो त्यसै गरी त्यो डेप्ट र इक्विटीलाई एकै ठाउँ मिसाइदिउँ भने, एकै ठाउँ मिक्स म्याक्स गरिदिउँ भने हाम्रो के को लागत हुन्छ? ओभरअल पुँजीको लागत हुन्छ, ओभरअल क्यापिटल कस्ट हुन्छ। हो त्यो ओभरअल कस्टलाई चाहिँ हामी के भन्छौँ त? के जिरो अथवा डब्लुएसिसी भन्छौँ है। डब्लुएसिसी भनेको दुईटा मिसाएको, अरू केही पनि होइन। तपाईँको ऋण यति छ, अब मेरो ऋण यति छ, अब हाम्रो ऋण चाहिँ कति भन्यो भने चाहिँ डब्लुएसिसी भन्नु पर्यो कि होइन। अब तपाईँको लागत एउटा छ, मेरो लागत एउटा छ, अब हाम्रो लागत भन्नु पर्यो भने चाहिँ यो हाम्रो हो, यो मेरो मान्नुहोस् है, यो मेरो, अब बुझाउनको लागि यो तेरो होइन, अब यो चाहिँ तेरो र मेरो भयो, यो तेरो लागत, यो मेरो लागत भन्ने भयो। अब यो चाहिँ हाम्रो लागत क्या फेरि, अब हाम्रोमा त तेरो प्लस मेरो हाम्रो, तेरो पनि मेरो पनि एकै ठाउँ राख्दा हाम्रो भएन त, हामी भनेको त प्लुरल हो नि त, समग्रता हो नि त होइन। त्यसो हुँदाखेरि तेरो प्लस मेरो इजिकल्स टु हाम्रो, यो केडी केएस भनेको तेरो मेरो तेरो मेरो भए जस्तै के जिरो चाहिँ हाम्रो भयो। अब के जिरो चाहिँ के हुन्छ त, यो पनि त बुझ्नु पर्यो नि हो। के जिरो चाहिँ के हुन्छ त? अब हामीले दुईटा कुरा बुझ्यौँ है, हेर्नुहोस् है। अब यो अगाडिको कुरो यो बुझ्नुपर्छ यहाँनिर, केडी र केएस जहिले पनि एउटै हुन्छ, कहिले पनि बढ्दैन। जस्तै मानौ केडी यो हिसाबमा केडी 10% र केएस चाहिँ 12% छ भने जहिले यही हुन्छ, अर्को निस्किँदैन। यो त कन्स्ट्यान्ट हुन्छ, कसरी निस्किनु? निस्किँदैन। भनेपछि यहाँ के चाहिँ फिक्स हुनु भने केडी र केएस चाहिँ निकाल्नु पर्दो रहेछ है भन्ने कुरा त बुझ्यो नि, यति त लोजिकल्ली बुझ्यो नि। त्यसो भए यो दुईटा कुरा भइहाल्यो। अब के जिरो हेर्नुहोस् त, WACC is the weighted average cost, यो एभरेज कस्ट हो, त्यो पनि वेट गरिएको, वेटका आधारमा निकालिएको, which is influenced by the weight of its source, जुन चाहिँ उसको वेटले इन्फ्लुएन्स गरिराखेको हुन्छ है। डब्लुएसिसीलाई वेटले प्रभाव पार्छ कि पार्दैन? अभियसली पार्छ। हेर्नुहोस् त, WD into KDT plus WS into KS गर्ने हो नि त। भनेपछि यो डब्लु परिवर्तन भयो भने यो ओभरअल परिवर्तन भयो कि भएन? यो डब्लु एउटा राख्दाखेरि यहाँ मानौ 12% आयो भने यो डब्लु फरक पार्दा त यो 12 आउँछ भन्ने त हुँदैन, या त 11 आउला या त 13 आउला, जति पनि आउन सक्छ। भन्नुको अर्थ यो डब्लुले इन्फ्लुएन्स, यो केडी र केएस त एउटै हुन्छ। यहाँ हेर्नु है, यो केडी र यो केएस त कन्स्ट्यान्ट हुन्छ भनेपछि यसले प्रभाव पार्दै पार्दैन, केडी र केएसले प्रभाव पार्दै पार्दैन। यो डब्लुएसिसीमा केले इन्फ्लुएन्स पार्छ त? जस्ट वेटले इन्फ्लुएन्स पार्छ, वेटले फरक पार्छ, यो कुरा बुझ्नु पर्यो। त्यसो हुँदाखेरि weight of its source, if the weight of the lower cost is higher then WACC pull down. हेर्नु त कति गजबको कुरो छ यो, अलिकति बुझ्न खोज्नु त। अब डब्लुले परिवर्तन हुन्छ भन्ने कुरा त बुझियो, तर कसको डब्लु, कहाँ डब्लु? यहाँ हेर्नु त, डब्लुडी इन्टु केडी प्लस अब केडिटी भए म ट्याक्स हुँदा टी हुन्छ, ट्याक्स नहुँदा ट्याक्स हुँदैन, सकिएको। जे भने पनि केडी भन्नु र केडिटी भन्नु कुरो एउटै हो, त्यही ट्याक्सको उपस्थिति र ट्याक्सको एब्सेन्स मात्रै हो, ट्याक्सको प्रेजेन्स र एब्सेन्सको कुरा मात्रै हो, यो तपाईँहरूलाई थाहा छ है। अब केडी र केडिटीको कुरो मैले बार बार सम्झाइराख्नु परेन। त्यसो हुँदाखेरि डब्लुएस इन्टु केएस भन्ने कुरा हुन्छ। जस्तै हेर्नुहोस् त, अब यो केडी त जहिले पनि लोवर हुन्छ, यो त तपाईँको के हुन्छ त? लोवर हुने भयो। अनि यो चाहिँ सरी, यो चाहिँ तपाईँको के हुने भयो त? हायर हुने भयो। यो लोवर हुने भयो, त्यो हायर हुने भयो। र यो लोवर त्यो हायर, यो लोवर त्यो हायर भइरहँदा मानौ यो लोवरको वेट बढ्यो अरे है, लोवरको वेट बढ्यो अरे भने के हुन्छ? लोवरको वेट बढ्यो भने त लोवरतिर तान्छ नि, वेटले तान्छ कि तान्दैन भन्नुहोस् त? लोवरको वेट बढ्यो भने डब्लुएसिसी हो यो डब्लुएसिसी, लोवरको वेट बढ्यो भने लोवरतिर तानिन्छ, भनेको अर्थ डब्लुएसिसी के हुन्छ? घट्छ। केडी को वेट घट्दै गयो भने, केडी त लोवर हो नि, लोवरवाला चाहिँ कस्टवाला क्यापिटलको वेट घट्दै गयो भने, सरी बढ्दै गयो भने डब्लुएसिसी उँधोतिर तानिन्छ। तर यो धेरवाला महँगोवालाको चाहिँ वेट बढ्दै गयो भने हाम्रो कस्ट के हुन्छ त? उँभोतिर तानिन्छ है। यो कुरा बुझ्नु पर्यो, त्यही भन्न खोजेको। हेर्नुहोस् त, ए lower cost, if the weight of lower cost, lower कस्टको weight higher भयो भने डब्लुएसिसी पुल डाउन, घट्छ उँधो, किनभने जसको लोवर कस्ट थियो त्यसै हाई भइरहेछ। But if the weight of higher cost source is greater, WACC pull upward. अब धेरै ठुलो कस्ट भएको चाहिँ बढ्दै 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 गयो भने हाम्रो के हुने भयो त? माथि बढ्दै बढ्दै जान्छ। जस्तै हेर्नुहोस् त, यहाँ हेर्नु है, तपाईँको मानौ चाहिँ केडी छ अरे 10% होइन, अनि केएस छ अरे ल मानौ 12% हो। अब तपाईँले यहाँ हेर्नु त, यो 10 योलाई चाहिँ 40% गर्नुभयो ल, WD into KD plus WH into KS गर्नुभयो। अब डब्लुडी चाहिँ मान्नु हेर्नु त, डब्लुडी चाहिँ 40%, अब डब्लुएस आफै पनि के हुने भयो त? 60% त हुने भयो नि। भनेपछि यो कति भयो त? 0.4 इन्टु 10 प्लस 0.6 इन्टु 12 होइन। यो कति भयो त? 10 चौक 4 भइहाल्यो, 12 छक्का 72, भनेपछि 7.2, 7.2 भयो, 4 जोड्दाखेरि हाम्रो 11.2 भयो, 11.2 हाम्रो आउने रहेछ। अब मान्नुहोस् त, यो यदि तपाईँले यहाँ चाहिँ, यहाँ हेर्नु त, यहाँ चाहिँ 4बाट के बनाउनु भयो, यो 40% इन्क्रिज टु 50%। अब 50% तपाईँले बढाइदिनु भयो भने के हुन्छ? 10को आधी 5, 6को आधी 6को आधी, 12को आधी 6 भनेपछि 6 5 11% होइन। भनेपछि यहाँ हेर्नुहोस् त, डब्लु भनेको डेप्ट बढ्यो भने त 11.2बाट त 11%मा झऱ्यो नि, डब्लुएसिसी त घट्दो रहेछ नि त। हो भने डेप्ट बढाउँदा, डेप्ट 40बाट 50 पुग्दा र इक्विटी 60बाट 50 पुग्दा हाम्रो घट्यो। हो, यही कुरालाई यहाँ देखाउन खोजिएको छ, यही कुरा बुझ्नु पर्यो है। एजम्सन्स नम्बर 3 को कुरो भयो। अब एजम्सन चौथो एजम्सन्स हेरौँ त, value of firm increase as debt increase भन्दैछ। जब डेप्ट बढ्दै जान्छ, डेप्ट धेरै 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 प्रयोग गर्छौँ, भ्यालु अफ फार्म बढ्दै जान्छ। जति धेरै डेप्ट प्रयोग गर्यो त्यति धेरै भ्यालु अफ फार्म हुन्छ, जति धेरै डेप्ट प्रयोग गर्दै गयो त्यति धेरै भ्यालु अफ फार्म बढ्दै जान्छ। किन बढेको? This is the relevant theory. This theory is belongs to the relevant classifications. त्यो रिलिभेन्ट क्लासिफिकेसन्सको अन्डरमा चाहिँ हाम्रो नेट इन्कम अप्रोच आउने भएको कारणले गर्दाखेरि यसले कुरा त खोल्यो नि। अब के हुन्छ, डेप्ट बढ्दै गयो भने भ्यालु अफ फार्म बढ्दै जान्छ है। अब अर्को एउटा गोप्य कुरा पनि भनौँ तपाईँहरूको, हेर्नुहोस् त, भ्यालु अफ फार्म र के जिरो अथवा डब्लुएसिसी को घनिष्ठ सम्बन्ध हुन्छ है, घनिष्ठ सम्बन्ध हुन्छ। यदि केओ परिवर्तन भयो भने भ्यालु अफ फार्म परिवर्तन नभई छोड्दैन। केओ अथवा डब्लुएसिसी कुनै कारणले परिवर्तन भयो भने यो भ्यालु अफ फार्म परिवर्तन नभई छोड्दैन है। र डब्लुएसिसी नै परिवर्तन भएन भने भ्यालु अफ फार्म परिवर्तन हुँदैन। त्यसो हुँदाखेरि हेर्नुहोस् त, यहाँ डब्लुएसिसी त डिक्रिज, डेप्ट इन्क्रिज अथवा इन्क्रिज डिक्रिजको कुरो गरेँ नि, डब्लुएसिसी प्रभावित भयो भने के प्रभावित हुन्छ त? हाम्रो चाहिँ भ्यालु अफ फार्म पनि प्रभावित हुन्छ। त्यसो हुँदाखेरि डेप्ट बढायो भने के हुन्छ त? भ्यालु अफ फार्म पनि बढेर जान्छ है। ल अब हेर्नुहोस् त के भनेको छ, According to this assumptions, as debt increase, WACC keep decrease, हैन। हामीले डेप्ट बढायौँ भने, अब हेर्नुहोस् है, हामीले डेप्ट बढायौँ, डेप्ट बढाउनु भनेको त डेप्टको प्रोपोर्सन बढाउनु होइन। अनि योमा डेप्ट बढाउँदा के हुन्थ्यो? डेप्ट बढाउँदा डब्लुएसिसी घट्थ्यो। किन घट्थ्यो भन्दा डेप्टको जहिले पनि कस्ट थोर हुन्छ, अनि थोर कस्ट हुनेको चाहिँ धेरै बढाइयो भने हैन, थोर कस्ट हुनेको चाहिँ अमाउन्ट चाहिँ धेरै मात्रामा ल्याइयो भने त कस्ट त पक्कै पनि घट्छ। त्यसो हुँदाखेरि डेप्ट इन्क्रिज गर्यो, डब्लुएसिसी डिक्रिज हुन्छ। अनि डिक्रिज, डब्लुएसिसी डिक्रिज भयो, हेर्नुहोस् त, डब्लुएसिसी भनेको त कम्पनीको कस्ट हो नि, कस्ट घट्यो भने के हुन्छ? प्रफिट बढ्छ है। कस्ट घट्यो भने के हुन्छ? प्रफिट बढ्छ। डब्लुएसी डेप्ट बढायो, हामीले डेप्ट ऋण बढायौँ, अब के हुन्छ? ऋण बढायौँ भने डब्लुएसिसी घट्छ। डब्लुएसिसी घट्यो भने के हुन्छ?
कम्पनीको प्रफिट बढ्छ, किनभने डब्लुएसिसी भनेको त कम्पनीको कस्ट हो नि त, अनि कस्टै घटिराखेको छ, ओभरअल कस्ट घटेको छ भने त प्रफिट त बढ्नु स्वाभाविक हो, प्रफिट त बढ्छै बढ्छ। त्यसो हुँदाखेरि प्रफिट बढ्ने भयो। And the firm with higher profit will have higher value. अब फार्मको भ्यालु निर्धारण गर्दाखेरि के हुन्छ भन्नुहोस् त, जुन फार्मले हायर प्रफिट दिइराखेको हुन्छ त्यही फार्मको के हुन्छ त? हायर भ्यालु हुन्छ। जति धेरै प्रफिट दिन्छ त्यति धेरै भ्यालु, जति धेरै, जुन गाईले धेर दुध दिन्छ त्यही गाई महँगोमा बिक्छ भने जस्तो हो क्या। जुन गाईले थोर दुध दिन्छ त्यही गाई सस्तोमा बिक्छ, होइन र? त्यही हो, दुध दिनु भनेको त प्रफिट दिनु हो नि। गाईले दुध दिए जस्तो फार्मले के दिन्छ? प्रफिट। भने जुन फार्मले धेरै प्रफिट दिन्छ त्यो फार्मको भ्यालु पनि धेरै हुन्छ, जुन फार्मले थोरै पितिक्क प्रफिट दिन्छ त्यसको भ्यालु पनि पितिक्कै हुन्छ। भनेपछि डेप्ट बढायो डब्लुएसिसी घट्छ है। डब्लुएसिसी त किन घट्छ भन्ने कुरा त अघि हामीले हेरिहाल्यौँ। अनि त्यो डब्लुएसिसी घटेपछि त्यो त कस्ट घट्या हो, अभियसली नाफा बढ्छ, होइन र? तपाईँले अघिसम्म 50 रुपियाँ लागत लागेको थियो होइन, अहिले चाहिँ 45 रुपियाँमै बनिन थाल्यो अरे, 5 रुपियाँ त तपाईँको नाफामा एड भयो नि त, हो। त्यसो हुँदाखेरि नाफा बढ्छ। अनि जब जब नाफा बढ्छ फार्मको भ्यालु हायर हुन्छ। भने त डेप्ट बढायो भने त फार्मको भ्यालु त बढ्ने पो रहेछ त। ओहो, सिनारियो क्याच भयो नि। यहाँ हेर्नुहोस् त, डेप्ट इन्क्रिज गर्यो डब्लुएसिसी डिक्रिज हुन्छ, डब्लुएसिसी डिक्रिज भएपछि प्रफिट इन्क्रिज हुन्छ, अब प्रफिट इन्क्रिज भएपछि भ्यालु अफ फार्म इन्क्रिज हुन्छ। Therefore, if debt is increase, the value of firm also keep increase. यो कुरा बुझ्नु पर्यो। जब जब डेप्ट बढ्दै जान्छ तब तब भ्यालु अफ फार्म बढ्दै जान्छ। कन्स्टेन्ट रोकिने, रुक्ने का नाम ही नहीं ले रहा है भने जस्तो रोकिने त कुरै छैन। डेप्ट बढाएको बढाइ बढाएको बढाइ, भ्यालु बढेको बढाइ बढेको बढाइ, डेप्ट बढाएको बढाइ बढाएको बढाइ, भ्यालु बढेको बढाइ बढेको बढाइ। जति धेरै डेप्ट ल्याएको छ भ्यालु बढ्या बढाइ छ, जति धेरै डेप्ट ल्याएको छ भ्यालु बढ्या बढाइ त हो। यो कुरा चाहिँ कसले भन्दो रहेछ त? नेट इन्कम अप्रोचले भन्दो रहेछ। यदि नेट इन्कम अप्रोचको नाम कतै सुन्यो भने के बुझ्नु पर्यो? डेप्ट बढेको बढै अनि के डेप्ट बढेको बढै भ्यालु अफ फार्म पनि बढेको बढै। केटो हेरेको हेरे होइन, डेप्ट बढेको बढै भ्यालु अफ फार्म पनि बढेको बढै, एकैतिर गएको गई। जति बढ्छ डेप्ट त्यति बढ्छ भ्यालु। अब यसकै आधार मान्ने हो भने भ्यालु अफ फार्म बढाउनु छ भने डेप्ट बढाऊ, डेप्ट बढाऊ, डेप्ट बढाएपछि तिम्रो खर्च घट्छ, खर्च घटेपछि नाफा बढ्छ, अनि नाफा धेर दिने फार्मको जहिले पनि भ्यालु धेर हुन्छ। सक्यो, सिम्पल कुरा छ। यही कुरा हामीले यहाँबाट बुझ्नुपर्ने हुन्छ। र अब अलिकति म रेखाचित्रबाट पनि प्रेजेन्टेसन गर्न चाहेँ थोरै। यहाँ हेर्नुहोस् त, अब यहाँ हेर्नु है, यो रेखाचित्रबाट के देखियो भने यो तल देखिएको भनेको यो लिभरेजको डिग्री भनेको नि, लिभरेजको डिग्री हो। लिभरेज भनेको ऋण नि, फेरि लिभरेज भनेको डेप्ट भन्ने बुझ्नु है। लिभरेज भनेको अर्को नयाँ नौलो केही पनि कुरो होइन, डेप्ट भने हो। त्यसो हुँदा हेर्नुहोस् त, तपाईँको यो तलको रेखा केडी हो, यो रेखा के हो त? केडी हो है। अनि यो माथिको रेखा के हो त? केई हो। यसले के गर्यो? एजम्पसन्स नम्बर 1 लाई सपोर्ट गर्यो, किनकि के हुन्छ त? एजम्पसन्स नम्बर 1 ले के भन्थ्यो? केई पनि कन्स्टेन्ट हुन्छ। कन्स्टेन्ट हुनु भनेको कतै बढ्नु घट्नु छैन, सिधा गएको छ भने कन्स्टेन्ट हुने भयो है। कन्स्टेन्ट भने यही त हो। अनि केडी पनि कन्स्टेन्ट छ, हेर्नुहोस् त, केई माथितिर कन्स्टेन्ट, केडी तलतिर कन्स्टेन्ट, यसरी कन्स्टेन्ट बसेको छ। अब यसरी कन्स्टेन्ट बसिरहँदा एजम्पसन्स नम्बर 1 फुलफिल भयो। अब एजम्पसन्स नम्बर 2 ले के भन्छ त भन्दाखेरि केई भन्दा केडी सानो हुन्छ। यहाँ हेर्नुहोस् त, केडी 10% छ, यहाँबाट कन्स्टेन्ट भयो। अब केई त जसरी पनि धेर हुनु पर्यो नि, केई यहाँ 15% छ, यहाँबाट कन्स्टेन्ट भयो। केडी भन्दा केई जहिले पनि धेरै है, केडी भन्दा केई जहिले पनि धेरै। अनि डब्लुएसिसी चाहिँ के त भन्दाखेरि वेट डेप्ट बढेको बढै, डब्लुएसिसी घटेको घटै, फेरि भ्यालु अफ फार्म पो बढ्ने हो त। डेप्ट बढेको बढै, डब्लुएसिसी घटेको घटै, वेट बढेको बढै। हेर्नुहोस् त, कहाँ चाहिँ डेप्ट बढेको बढै, डब्लुएसिसी घटेको घटै, डेप्ट बढेको बढै, डब्लुएसिसी घटेको घटै हो। यो कुरा देखियो त यहाँनिर भन्दाखेरि हेर्नुहोस् त, किन देखिएन है? डेप्ट बढेको बढे, हेर्नुहोस् त, यहाँ 0 मिलियन, यहाँ 0.2 million, 0.5 million, 0.7 भनेपछि त यो त डेप्ट बढेको बढै हो नि त। जति उतातिर गयो, जति एक्स एक्सिसतिर अगाडि बढ्यो, डेप्ट बढ्या बढै भनेपछि डेप्ट बढेको बढै, डब्लुएसिसी घटेको घटै, डेप्ट बढेको बढै, डब्लुएसिसी घटेको घटै, डेप्ट बढेको बढै, डब्लुएसिसी घटेको घटै, बढेको बढै, घटेको घटै, बढेको बढै, घटेको घटै, बढेको बढै हो। यस्तो किसिमको सिनारियो हामी देख्न पाउँछौँ र यही अप्रोचलाई नेट इन्कम अप्रोच भनिएको हो है। ल, यो नेट इन्कम अप्रोचलाई अलिकति गौर गर्नुहोला। अलिकति फेरि पनि कतै कन्फ्युजन भयो र बुझिएन भने एकैपल्टमा नबुझ्न सक्छ है, कता घटेको घटै कता बढेको बढै मैले भन्न त भने, तर फेरि पनि बुझिएन भने भिडियो दोबारा हेर्दा पनि घाटा चाहिँ लाग्दैन है, यो टपिकमा घाटा चाहिँ लाग्दैन। त्यसो हुँदाखेरि बुझ्यो भने बुझिहाल्यो, बुझिएन भने हेर्नुहोला, सँगसँगै लेख्नुहोला, रेखाचित्र बनाउनुहोला। त्यो तरिकाले अध्ययनलाई अघि बढाउनु भयो भने नबुझ्ने भन्ने त के छ र है, साधारण कुरो त हो। त्यही अलिकति पहिलोपल्ट सुनेकोले गर्दा केही फरकपना आउँछ कि भन्ने कुरो मात्रै हो। ल ठिक छ। ल त्यसो भने साथी अहिलेलाई यति नै गरौँ, नेट इन्कम अप्रोच मात्रै। अब नेट अपरेटिङ इन्कमको हाम्रो आयो, नेट अपरेटिङ इन्कम अप्रोच म अर्को भिडियोमा समेट्नेछु। यो भिडियोमा हामी नेट इन्कम अप्रोचको बारेमा मात्रै चर्चा गऱ्यौँ। अझै हामीसँग 3वटा थ्योरी बाँकी नै छन् है, त्यो अरू अरू थ्योरी पनि हामी एकपछि अर्को गर्दै कन्टिन्युस रूपमा चर्चा गर्दै जानेछौँ। त्यसो हुँदा यो भिडियोलाई मैले यही एन्ड गर्न चाहेँ। हवस् त, नमस्कार।